जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार अनि टासी देलेक भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले हामी सहानुभूति आश्रममा खाद्य वस्तु र केही रकम सहयोग लिएर चाहिँ अहिले यहाँ आइपुगेको छौँ र यसको लागि चाहिँ हाम्रो बोजू मिङमा डोमा शेर्पाज्यूले चाहिँ अस्ति रु 30,000 रुपियाँ घरमा पुऱ्याउनु भएको थियो। कुन ठाउँमा चाहिँ एकदमै अब सहयोगको आवश्यकता छ, त्यो ठाउँमा सहयोग गरिदिनुहोस् भनेर म मार्फत चाहिँ रु 30,000 रुपियाँ पठाइदिनु भएको थियो उहाँ मनकारी दिदीले। र त्यही रु 30,000बाट चाहिँ मैले अन्डा 14 क्रेट अनि खरबुजा 4 पिस, मेवा 4 पिस र केरा लिएर चाहिँ अहिले यहाँ जुन सहानुभूति नेपाल आश्रममा रहेका बुबा आमा, बाबु नानी र मात्रै नभएर चाहिँ उहाँ सरले चाहिँ अहिले चाहिँ एकदम दुर्गम क्षेत्रको अब आर्थिक स्थिति कमजोर भएको, जुन उपचारको लागि काठमाडौँमा आउनुभएको आर्थिक स्थिति कमजोर भएको व्यक्तिहरूलाई चाहिँ एउटा बस्ने ठाउँ पनि उहाँहरूले यहाँ व्यवस्था गरेर चाहिँ राखिदिनु भएको छ। र अहिले चाहिँ उहाँहरूलाई सहयोगको पनि आवश्यकता छ भन्नुभएको छ, उहाँ सरले मलाई भन्नुभएको थियो। त्यस कारण चाहिँ अहिले यो 10,000 रुपियाँको चाहिँ हामीले खाद्य वस्तुहरू लिएर आएको छौँ भने जो रु 20,000 रुपियाँ चाहिँ हामीले यो उहाँ सरले भन्नुहुन्छ होइन, को को व्यक्तिलाई कति आवश्यकता छ भनेर, अनि त्यो व्यक्तिहरूलाई हामीले उहाँले भने अनुसारले चाहिँ सहयोग गर्नेछौँ। कस्तो कस्तो व्यक्तिहरू हुनुहुन्छ अहिले भनिदिनुहोस् न एकचोटि।
नमस्कार। यहाँ चाहिँ हामीसँग अहिले यो परको यो बाबु, सानो बाबु चाहिँ मृगौला रोगी हो।
हजुर।
अनि ऊ चाहिँ 9 वर्षको छ। ऊ चाहिँ कैलालीदेखि आएको हो। उसको चाहिँ एकदम दुर्लभ रोग भनेको छ, मृगौलामा त्यो फिल्टर नहुने समस्या भएको छ भनेको छ। अनि त्यो उसको चाहिँ धेरै लामो उपचार अवधि निकै लामो हुन्छ र निकै खर्च लाग्छ भनेको छ। अहिले चाहिँ उहाँहरूले अब नगरपालिकाको सिफारिस भएकोले गर्दा विपन्न कोषबाट उपचार गरिराख्नु भएको छ। अनि उहाँहरूको लागि अहिले मेन भने चाहिँ अब त्यो कोषको रकम नसिद्धिने जेलसम्म त्यहाँबाट उपचार हुन्छ र अहिले उहाँहरूलाई खाना बस्नको त हामीले यहाँ व्यवस्था गरेका छौँ। तर यो प्रायः यहाँ सबैलाई चाहिँ अहिलेको मेन आवश्यकता भनेको कोही कोही व्यक्तिलाई चाहिँ औषधि पनि किनेर खानु आवश्यकता छ भने कोही कोहीलाई चाहिँ ओहोरदोहोर गाडी भाडा यहाँदेखि हस्पिटलसम्म जाने आउनेको समस्याहरू छन्। अनि त्यो नानी उता हेर्न सक्नुहुन्छ, त्यो नानी 9 वर्षको मात्रै छ। यति सानो उमेरमै अब उसको मृगौलामा बिमार देखिएको छ। अनि यो भाइ हाम्रो जुम्लाको भाइ हुनुहुन्छ, महेश बुढा। अनि उहाँ चाहिँ ट्र्याक्टर दुर्घटनामै परेर त्यो तिघ्रा भाँचिएको, तिघ्राको नली खुट्टा भन्छ होइन, नली खुट्टा भन्छ, त्यो नली खुट्टा नै भाँचिएको हो। र त्यो इन्फेक्सन भएको कारणले गर्दाखेरि लगभग अब यो साउनमा 1 वर्ष हुन्छ। अनि धेरैचोटि अपरेसन भइसकेको छ, अहिलेसम्म स्टिल लाएको छैन। उहाँको त्यो कम्मरको या त खुट्टाको चाहिँ हड्डी काटेर त्यहाँ जोड्नुपर्ने अवस्था छ भाइको चाहिँ। अनि ऊ भाइको अहिलेको समस्या भनेको अब आज हस्पिटल जाँदैछ, उसले त्यो हस्पिटलमा फार्मेसीमा अलिकति पैसा चाहिएको छ, उसलाई त्यो आवश्यकता छ भने। अनि यता हाम्रो यो भाइ सरोज चाहिँ, सरोज तामाङ, उहाँको चाहिँ रामेछापमा हो उहाँको घर। उहाँको पनि त्यस्तै एक्सिडेन्टमै तिघ्राको नली खुट्टै भाँचिएको हो। अनि त्यो इन्फेक्सन भएकोले गर्दाखेरि लगभग 1.5 वर्ष भयो होइन, 1.5 वर्ष भइसक्यो। अब चाहिँ उहाँको धेरै सुधार भइसकेको छ। अनि उसको चाहिँ विशेष अब उपचार लगभग लगभग सिद्धिएको हो, रिकभरी हुन मात्रै बाँकी छ। अलिकति डाइटहरू, अन्डाहरू, अनि त्यस्तो त डाइट कुराहरू पेल्यो भने उसको चाहिँ अब चाँडै निको भएर होइन, स्वस्थ हुने अवस्थामा पुगिसकेको भाइ हो। अनि अर्को हाम्रो केवल भाइ, ऊ केवल भाइ चाहिँ खोटाङको हो। ऊ पनि त्यस्तै दुर्घटनामै त्यो तिघ्रा होइन है, उसको चाहिँ खुट्टा चाहिँ यो तल खुट्टाको हड्डी भाँचिएको र अहिलेसम्म 17, कतिचोटि? 16चोटि अपरेसन भइसक्यो। 1.5, 2, 2.5 वर्ष होइन, 26 महिना भइसक्यो। कन्टिन्यू उसको उपचार भइरहेको छ। अझै उसको अब तिघ्राको र कम्मरको कताको हुन्छ, त्यताको हड्डी ल्याएर गाँसेपछि मात्र उसको हुन्छ। अझै 1-2 वर्ष लाग्ने उसको ऊ छ, इन्फेक्सन भएकोले गर्दा अझै पनि उसको धेरै लामो अवधि अझै लाग्ने ऊ छ। र उसलाई पनि अब ड्रेसिङ गर्नको लागि हो, ड्रेसिङ गर्न हप्तामा दुईचोटि जानुपर्छ होइन, हप्तामा दुईचोटि, हप्तामा तिनचोटि जानुपर्छ। यो भाइको चाहिँ अब अहिले हस्पिटल ओहोरदोहोर गर्न जान आउनको लागि र डाइटको लागि उसलाई आवश्यक छ भने यता हाम्रो 2046 सालको जनआन्दोलनमा महेन्द्रको शालिग फोर्ने क्रममा 9जना, 8जना व्यक्तिहरू अन the spot death भएको थियो र एकजना उहाँ गोली लागेर बाँच्नु भएको एकजना व्यक्ति उहाँ हुनुहुन्थ्यो, उहाँको तारा, उहाँ रुकुमको हुनुहुन्छ। अनि उहाँको त्यो आन्दोलनको घाइते पनि हो र उहाँलाई गोली लागेको कारणले गर्दाखेरि उहाँको जीवनभरि औषधि खानुपर्ने, मेन्टल्ली पनि औषधि खानुपर्ने अवस्था छ। उहाँको बस्ने खाने ठाउँ कहीँ पनि छैन, हामीले नै यहाँ अहिले राखेका छौँ। उहाँको बाँचुन्जेल नै उहाँको औषधि खानुपर्ने आवश्यकता छ। अनि यस्तै खालको बिरामीहरू हुनुहुन्छ र एकजना चाहिँ हाम्रो हस्पिटलमा हुनुहुन्छ, एउटा 2.5 वर्षको बालक, एकदमै गाह्रो अवस्थामा छन्। अनि उसको चाहिँ ब्लड क्यान्सर भएको छ। उसलाई पनि हामी अहिले हस्पिटलमा गएरै अब यहाँबाट इमर्जेन्सी उसलाई चाहिँ अब किमो चढाइराखेको छ। किमो चढाउँदै गर्दाखेरि 2 किमोमै त्यो बच्चा चाहिँ एकदमै ज्वरो आउने, टाउको सुन्निने भएकोले गर्दाखेरि हिजो इमर्जेन्सीमा लिएर लगेर हस्पिटलमा राख्नु भएको छ। अब त्यो नानीको, त्यो बच्चाको पनि, छोराको, त्यो छोराको पनि अब आउजाउ अनि त्यसपछि त्यो खानेकुराहरूको लागि आवश्यकता छ भने उपचार चाहिँ अब त्यो सरकारी त्यो जुन सेवा सुविधाबाट अहिले गराइराखेको छन्। अनि यस्तै यस्तै समस्या भएको व्यक्तिहरू हाम्रो बिचमा हुनुहुन्छ र यस्तै अरू थुप्रै व्यक्तिहरू पनि हामीसँग हुनुहुन्छ। अनि यो मध्ये अलिकति हामीसँग पीडित व्यक्तिहरू चाहिँ यी
हजुर, हस्। ए हजुर, अब जस्तै यो बिरामी त 6जना व्यक्तिहरू रहेछ होइन, त्यो बाहेक अरू कतिजना व्यक्तिहरू चाहिँ?
उपचार गरिराखेको बिरामी चाहिँ अहिले 6 जना हुन्। अब अरू अलिकति निको भएर यताउता बसेको त अरू थुप्रै हुनुहुन्छ यहाँ होइन।
हजुर,
अनि सबै गरेर अहिले हामीसँग झन्डै झन्डै 50को हाराहारीमा छौँ अहिले।
हजुर, हजुर, हजुर। वृद्ध बुबा आमा अनि बालबच्चाहरू र बिरामीहरूलाई जस।
त्यो बालबच्चा अनि यस्तै बिरामीहरू अनि बेवारिसी व्यक्तिहरू सबै गरेर 50को हाराहारीमा छौँ।
हजुर, हजुर। ए हस्, हुन्छ। जस तपाईँले एकदमै महान काम गरिरहनु भएको छ होइन, यसरी दुःख परेकोहरूलाई यसरी साथ सपोर्ट गरिरहनुपर्छ। त्यस कारणले तपाईँलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु र आज सहयोग पठाइदिनु हुने मिङमा डोमा शेर्पाज्यूको सम्पूर्ण फ्यामिलीलाई पनि हामी हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छौँ। तपाईँले रु 30,000 रुपियाँ सहयोग पठाउनु भएकै कारणले गर्दा आज जुन यो आश्रममा रहेको व्यक्तिहरूलाई अब यो मिठो मिठो फालफुलहरू होइन, अन्डा भयो, तिनीहरू फरक फरक परिकारहरू खानु पाउने भयो र साथसाथै जुन यो बिरामी भएर यहाँ बसिराख्नु भएको छ एकदम आर्थिक स्थिति कमजोर भएको व्यक्तिहरूलाई सहयोग रकम पनि पाउने भयो। त्यस कारणले तपाईँहरू सम्पूर्ण फ्यामिलीलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको जीवनमा सधैँ सुख शान्ति मिलिरहोस् र चिताएको कुराहरू पनि सबै पुरा भएर जाओस् भन्न चाहन्छु। अनि अब यति भन्दै अब चाहिँ उहाँ सरले भन्नुहुन्छ को कोलाई कति रकम वितरण गर्ने भनेर, अनि हामी रकम वितरण गर्छौँ। हस्, हुन्छ। गर्नुभयो त्यस कारणले आज है औषधि जानुपर्ने रहेछ। उहाँको चाहिँ औषधिभन्दा पनि अप डाउन गाडीको लागि चाहिने रहेछ है, त्यस कारणले गाडीको यो लिनुहोस् तपाईँले आज रुपियाँ, अनि तपाईँको लागि पनि धन्यवाद। हस्, धन्यवाद। उहाँलाई चाहिँ औषधि पनि चाहिने भएर रु 2000 छ भने उहाँ बाबु चाहिँ हाम्रो मृगौला पीडित हुनुहुन्छ। उहाँ यति सानो उमेरमा बिचरा उहाँको मृगौलामा समस्या आएको रहेछ। त्यस कारणले चाहिँ अब बाबुलाई कति सर उहाँलाई ओके उहाँको पनि त्यही गाडी भाडा यताउताको लागि रु 2000 रहेछ है त।
हस्पिटल हाम्रोमा बसिराखे, हाम्रोमा यहाँ आश्रय लिइराख्नु भएको एउटा बच्चा र उहाँको हजुरबुवा चाहिँ अहिले हस्पिटल इमर्जेन्सी जानुभएको छ क्यान्सरको किमो चढाएकोले गर्दाखेरि।
हजुर।
अनि उसको मम्मी हजुरबुवाले हेरिराख्नु भएको छ, मम्मी र बाबा चाहिँ घरतिरै हुनुहुन्छ। मम्मी चाहिँ भर्खर 10-11 दिनको सुत्केरी भएकोले गर्दाखेरि आउन सकेका छैनन्।
ए
अनि त्यो परिवारमा चाहिँ अलिक आर्थिक भार धेरै र अलिक बढी पीडा भएकोले गर्दाखेरि उसलाई चाहिँ हामीले बाँकीहरू रकम चाहिँ उपलब्ध गऱ्यौँ भने उसलाई अहिले तत्काल राहत पुग्छ।
हस्, हजुर, अनि एकजना सानै बाबु अहिले चाहिँ हिजो इमर्जेन्सीमा लानुपर्ने भएर अहिले उता हस्पिटल लानुभएको रहेछ कान्तिभागमा।
कान्तिपुर हस्पिटल।
उहाँको चाहिँ अब आर्थिक स्थिति एकदम कमजोर भएको कारणले गर्दाखेरि अहिले सहयोगको एकदमै आवश्यकता रहेछ र त्यस कारणले अहिले उहाँ सर दिउँसो हस्पिटल जानुहुन्छ। र अहिले यहाँ जति पनि हरेक अब खानपिनदेखि लिएर उहाँहरूलाई के के चिजको आवश्यकता पर्छ सबै चाहिँ उहाँले नै गरिरहनुपर्छ हाम्रो सरले। त्यस कारणले यो बाँकी कति छ अहिले? 1 2 3 4 5 6 7 8 9 10, यो रु 13,000 चाहिँ हामीले उहाँ सरलाई दिँदैछौँ। कति रकम अब त्यो क्यान्सर पीडितलाई चाहिन्छ उहाँलाई दिनुहोस्, अनि बाँकी चाहिँ अब तपाईँको यहाँ हरेक चिजको आवश्यकता परिरहन्छ होइन, केमा युज हुन्छ त्यसमा युज गर्नुहोस् है। हस्, हुन्छ, हस्।
एकदमै धन्यवाद।
विशेष गरी यो चाहिँ हाम्रो बोजू मिङमा डोमा शेर्पा हुनुहुन्छ। उहाँले अस्ति बिचरा घरमै पुऱ्याउनु आउनुभएको थियो। अब कुन ठाउँमा एकदमै सहयोगको आवश्यकता छ त्यहाँ चाहिँ लगेर दिनुहोस् भनेर चाहिँ उहाँको छोरा र उहाँ स्वयं घरमा पुऱ्याउन आउनुभएको थियो। र तपाईँले आज यहाँ यस्तो यस्तो चिजको आवश्यकता छ भन्नु भएपछि चाहिँ यहाँ लिएर आएको छौँ है त।
एकदमै धन्यवाद हाम्रो मिङमा डोमा शेर्पाज्यूलाई।
हामी यस्तै पीडित व्यक्तिहरूलाई आश्रय दिएको छौँ अनि आवश्यकताहरू थुप्रै छन्। यसमा मलमपट्टि लगाउन आइपुग्नु भएको छ। यहाँलाई यहाँको परिवारलाई धेरै धेरै धन्यवाद।
अब यदि तपाईँहरू यहाँ रहेको व्यक्तिहरूलाई अब यहाँ कस्तो कस्तो व्यक्तिहरू बस्नुहुन्छ भनेर तपाईँहरूले अब थाहा पाइहाल्नुभयो होइन। त्यस कारणले तपाईँहरू पनि अब आफ्नो स्वेच्छाले केही सहयोग गर्नु चाहनुहुन्छ भने उहाँ सरलाई कन्ट्याक्ट गर्दा हुन्छ तपाईँहरूले। हामी सरको नम्बर भनिदिनुहोस्।
मेरो नम्बर चाहिँ छ 9863322793, 9862233793।
लोकेसन पनि भन्नुहोस् न तपाईँले।
यो कपनको फैका चोकको छेउमा छ।
हजुर, यो राममिटी पार्टी प्यालेस भएर नजिकै पनि छ है।
राममिटी पार्टी हजुर।
अनि आज जुन यो सघादावाको समयमा चाहिँ यसरी सहयोग गरिदिनु भएकोमा हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्दै अब चाहिँ हामी फलफुलहरू काट्न लाग्छौँ, अन्डाहरू खुवाउँछौँ यहाँ रहेको व्यक्तिहरूलाई। हस्, हुन्छ।